उहाँहरूले एउटा जज गरेर भन्दै हुनुहुन्छ होइन, तर के हो रियालिटी भन्ने कुरा अब त्यो चाहिँ अब मलाई मात्र थाहा छ होइन।
अर्कोतिर टिका लगाइस्, भाइ टिका लाउँछेस्, लाज लाग्दैन तँलाई?
तँ जस्तो गति छाडासँग किन मुख लाग्नु भनेर।
आफ्ना भोपू श्रीमती बिस्नु प्रीया र हालकी कान्छी श्रीमती मनु खड्का बीच सामाजिक सञ्जालमा दोहोरो भिडन्त परेपछि दुवैजनाका पति सन्दिप यसो भन्दै आए मिडियामा।
एक वर्षसम्म रिलेसन सबै ठिक थियो, जब छोरा भइसकेपछि चाहिँ अलिकति कन्फ्लिक्टहरू धेरै आउनु थाल्यो कि।
सरी पाजी दाई, ओ सरी काजी दाई, तपाईँको स्टोरी सुनेर घुँडाबाट आँसु आयो क्या।
ऊ सेकेन्ड वाइफ छ नि, ऊ फेरि उता युएसए गएको थियो। युएसएबाटै फोन गरेर चाहिँ उसलाई उनीहरू दुईजना बिचमा कुरा गर्थे, के के कुरा भयो होइन। अनि त्यसपछि अनि मसँग कुरा गर्दाखेरि अब हाम्रो अफिसियली रूपमा अब हामी डिभोर्स गर्ने भन्ने कुराहरू गर्दाखेरि चाहिँ उसले एक्कासी आएर अब हुन्छ नि, अब दुईजना बिचमा कुरा के के गर्यो होइन, अब नराम्रो के के भयो, अनि एक्कासी आएर अब हुन्छ नि अब मैसँग अब उयो गर्ने, मैसँग बस्ने भन्ने कुरा उसले डिसिजन लियो।
त्यति बेलासम्म हजुरको त फर्स्ट वाइफसँग डिभोर्स भइसकेको थिएन?
भइसकेको थिएन।
अनि त्यति बेला त्यो के कुरा रहेछ त उहाँले फेरि हजुरले बुझ्नु भएन पछाडि किन उहाँले चाहिँ एकदमै त्यो अल अफ सडन चाहिँ त्यो डिसिजन बनाउनु भयो भनेर?
उहाँको खास गरी उहाँ युएसएमा उहाँको हस्बेन्डसँग जानुभएको थियो, उहाँको फर्स्ट हस्बेन्डसँग युएसए जानुभएको थियो होइन।
ए ओके,
अनि उहाँ पनि उहाँ दुईजना बिचमा के के कन्फ्लिक्ट भयो होइन, दुईजना सेपरेट हुनुभयो। सेपरेट भइसकेपछि अनि उहाँ ठिक छ अब के भन्छ मैसँग बस्ने उयो गर्ने भनेर ऊ तुरन्त आयो नेपाल।
ए अँ।
अनि
अनि मलाई एकछिन अलिकति मलाई यो गन्जागोल लाग्यो क्या, स्टोरी एकदमै गन्जागोल रहेछ होइन।
कन्फ्युजनहरू। हजुर।
हजुर अलरेडी यता म्यारिड, अनि हजुरको सेकेन्ड वाइफ पनि अलरेडी म्यारिड होइन।
हजुर।
अनि जब हजुरहरूको रिलेसनसिप अगाडि बढ्दै गर्दाखेरि हजुरलाई थाहा थियो उहाँ अलरेडी म्यारिड हो भनेर?
हजुर, थाहा थियो। तर उहाँले पनि जस्तै मेरो जस्तै स्टोरी थियो, उहाँले।
हेर सन्दिप भाइ, पहिला जे हुनु भइहाल्यो होइन। तिमी जेठी बुढी बिहा गर, माइली बुढी बिहा गर, साइली बुढी बिहा गर, कान्छी बुढी बिहा गर, ड्याम केयर, मतलब छैन। तर त्यो अहिले जन्मेको छोरा छ नि विष्णुप्रिय सिस्टरबाट, त्यो छोरालाई तिमीले नाम थर सम्पत्ति होइन, उसको भविष्य उज्जवल गर्नको लागि पढाइ खर्च प्लस त्यसलाई राम्रो संस्कार दिनुपर्छ भाइ। पहिला कुरा जे भयो भयो होइन, पहिला कुरालाई छोडिदेऊ, मतलब नगर। अब राम्रोसँग त्यो विष्णुप्रिय सिस्टरसँग राम्रोसँग कन्भर्सेसन गरेर त्यो बहिनीलाई त्यो छोराको लागि त्यति गरिदेऊ होइन। अब जे हुनु भइहाल्यो। अब जेठी बुढी बिहा गर्यो, माइली बुढी बिहा गर्यो, कान्छी बुढी बिहा गर्यो, ओ के थाहा साइली राइली थाइली पनि हुनसक्छ कि। त्यस्तो नगर है सन्दिप भाइ, फेरि तिम्रो उही हालत होला।
अब पब्लिकमा नै पोस्ट गरिसकेपछि हामीले जज गरोस् भनेरै होला होइन, अब जज गर्नु त परिहाल्यो। अब यो पोडकास्टबाट चाहिँ मैले 100% गल्ती चाहिँ केटा मान्छेको नै देख्छु है। किनभने अब सुरुबाट कुरा गरौँ। सुरुबाट कुरा गर्दाखेरि पहिलो श्रीमती 18-19 वर्षको होइन, अनि सेपरेट बस्न थाल्यौँ अरे। अब सेपरेटै जस्तो हो। अब अर्को केटीसँग फेसबुकमा कन्ट्याक्ट हुन थालिसकेपछि चाहिँ के अरे, अब त्यति बेला अब हामी सेपरेट बसेको थियौँ, सेपरेटै जस्तो हो अरे। अनि फेरि अब के हुँदै गयो, काठमाडौँमा बिजनेसमा मैले हेल्प गर्न गएँ अरे। अब फेरि त्यहाँ टपक्कै भइहाल्यो। अनि फेरि अब त्यो हुने क्रममा चाहिँ टपक्कै उहाँ बिजनेसमा हेल्प गर्न जाने क्रममा फेरि उतातिर पनि अर्को सेकेन्डवालासँग पनि कन्ट्याक्ट भइराखेको छ। अनि त्यो कन्ट्याक्टबाट ऊ बुढीले थाहा पाउने भयो। अनि त्यहाँपछि त अब अभियसली झगडा पर्छ, डिभोर्स हुने भइहाल्यो होइन। सेपरेट उसलाई फकाउने बेलामा चाहिँ हामी सेपरेट है जस्तो हो भनेर भनिराखेको रहेछ त्यहाँ त्यो कुरा। अनि अर्को कुरा चाहिँ ऊ अमेरिका थियो थिएन, मलाई थाहा जाँदै थियो कि मलाई थाहा थिएन अरे। अब त्यो फेसबुकमा कन्ट्याक्ट भइसकेर त्यत्रो बोलिसकेपछि कहाँबाट फोन गरेको भन्ने थाहा हुँदैन, नहुने कुरा। अनि अर्को कुरा श्रीमती बच्चा पाएपछि चाहिँ छुट्टै छुट्टै बिहेभ गर्न थाल्यो अरे। ए भगवान्, कोही पनि छैन, बुढा सबभन्दा ठुलो बुढा साथमा हुनुपर्ने, परिस्थितिले गर्दाखेरि बुढा हुन नचाहेर होइन, फेरि परिस्थितिले गर्दाखेरि बुढा छैन, ती तीनवटा बच्चाहरू ठिकै छ, दुईटा अर्काको नै होस्, त्यो बच्चा त भर्खरको भर्खर आमा बनेको, 24 घन्टा कुन नर्सले हेरिरहेको हुन्छ विदेशमा? कोही नर्सले हेरेको हुँदैन। बच्चा भइन्जेलसम्म 3-4 दिन त हेर्ने भयो नि त जहाँ पनि, त्यहाँपछि त सबै आफूले गर्नु परेन।
दुनियाँभरको धेरैजना चार पाँचजना हेल्प हुँदाखेरि, घरमा सबैजना हेरिदिने मान्छे हुँदाखेरि त छोरी मान्छेको मेन्टल स्टेट कस्तो हुन्छ सुत्केरी अवस्थामा भनेपछि ऊ एक्लैले त्यो बच्चा स्याहार्दै थियो भने उसको अवस्था कस्तो भयो होला त्यति बेला? कति बेला कस्तो हुन्छ कसैलाई पनि भन्न सकिँदैन। मैले सक्दिनँ भनेर बस्ने बेला हुन्छ, त्यो अवस्थामा कस्तो भयो होला? अनि त्यो बेलामा जज गरेर बस्ने, बुढी टाढियो, बुढी बोल्न खोजेन, कुन अवस्थाले बोल्न खोजेन? फुर्सद हुनु पर्यो नि त उसँग बोल्ने, त्यो दिमागले सोच्न भ्याउनु पर्यो नि त बोल्नलाई। म एक्लै छु, म कसरी गरौँ, यता काम पनि हेर्नु परेको छ, बच्चा पनि हेर्नु परेको छ, त्यो कति आत्तियो होला त्यो अवस्थामा। शरीर सलबलाउन पाइन्जेलसम्म मात्रैको रहेछ त्यो माया, त्यति बेला बुझियो। अनि अर्को कुरा, बुढीले मलाई त्यहाँ घरबाट बाहिर निस्किन दिन्थेन, त्यहीँको क्याफेसम्म पनि जान दिन्थेन अरे। कसरी? अमेरिकामा नेपाल 24 घन्टा सँगै होइन, कसरी जान पाउनुहुन्थेन? कोसँग झुट बोलिराख्नु भएको छ? पब्लिकमा आएर बोलिसकेपछि त कमसेकम त त्यो कुराको त हुनु पर्यो नि त, मेल खानु पर्यो नि त, मान्छेले बोलिहाल्छन् नि। अब तपाईँले आफूलाई सफाइ दिनुभयो, तर तपाईँ गलत हुने बाटो मात्रै खोजिराख्नु भयो। त्यो सुत्केरी अवस्थामा त्यो बुढी बोलेन अरे, अर्कोसँग रिलेसन थियो कि जस्तो डाउट लाग्न थाल्यो अरे। वाट? कति बेला रिलेसन बनाउने अर्कोसँग? त्यो बच्चालाई हेर्ने टाइम, त्यो काममा जाने टाइम, के खाने? त्यो बच्चा रातभरि नसुतिकन काममा जानु पर्यो होला कति दिन। त्यो हर्मोन्सले गर्दाखेरि मेन्टल स्टेट कस्तो भयो होला? अर्कोसँग रिलेसन थियो कि भन्ने डाउट लाग्यो हो, त्यस्तो कुरा पनि नगर्नु तपाईँले, किनकि तपाईँले त्योसँग सोच जोड्दै गर्दाखेरि डिभोर्सको कुरा गर्नुभएको छ। तपाईँले डिभोर्स फाइल गरेको कुरा एकतर्फी डिभोर्स, मान्छेहरूले सोच्दाखेरि के कारणले भन्दा आइमेको चरित्रको कारणले हो भन्ने पनि बुझ्न जान्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरा चाहिँ नगर्नु होला, एकदमै गलत गर्नुभयो।
हजुर कसलाई गलत भन्नुहुन्छ?
म कसैलाई पनि भन्दैन, त्यसको बुढा सन्दिप।
हो, हजुरले नाम भन्नु।
बुढा हो गलत। सन्दिप।
हजुरले माया दिदी?
यस्तो हो, बुढा गलत छ कि छैन भने ग्यारेन्टी के छ त? बुढा पनि गलतमा हुन सक्छ बिचरा, होइन?
होइन,
ल हजुरले?
भन्दिनँ म।
हजुरले?
सन्दिप हो, तर त्यो बिस्नु प्रीया र त्यो मनु चाहिँ झगडा नगरी हुन्छ। उसमा टिकटकमा आएर चाहिँ कन्ट्रोभर्सी नल्याए हुन्छ, तर केटा नै गलत हो।
परिस्थितिले भयो।
हजुरलाई को गलत लाग्छ?
मलाई पनि त्यो उसको बुढा नै गलत लाग्छ, किनभने अब त्यो उनीहरू एकदमै त्यही परिस्थितिमा थियो नि त, कसैले साथ दियोस् कसैले माया गरोस् भनेर। अनि त्यो सिचुएसनमा एकदमै माया देखाएपछि जो पनि छोरी मान्छेको मन पग्लिन्छ होइन?
मन पग्लिन्छ।
अनि एउटालाई मन दिइसकेपछि फेरि अर्को फर्स्ट बिस्नु प्रीया, फेरि मनुलाई पनि त्यस्तै सिचुएसन थियो।
सन्दिप नै गलत हो।
सन्दिपै हो, सन्दिपै हो। अनि उनीहरूको उहाँको फ्यामिलीको पनि गल्ती छ।
काजी हो कि पाजीको पोडकास्ट हेरे, मलाई चित्त बुझेन।
कसैलाई पनि थाहा छैन के हो भनेर होइन।
मलाई त जेठी स्वास्नीको माया लागेर आयो।
त्यसरी नै अब भिडियोहरू बनाइराख्नु भएको छ भने त ठिकै छ, आफ्नो अब पोइन्ट अफ भ्यूले अब उहाँहरूले अब जज गरेर भन्नु मिल्दैन, तर के भएर गल्ती भनेर त्यो चाहिँ अब मलाई मात्रै थाहा छ होइन।
किन भन्दाखेरि 18 वर्षको उमेरमा लभ परेर बिहे भयो। बिहे भइसके पछाडि जिन्दगी कटाउन बुढासँग आइयो। बुढासँग अलिकति जसको घरमा पनि बुढाबुढीको ठाकठुक हुन्छ क्या, जसको घरमा पनि हुन्छ बुढाबुढीको ठाकठुक हुन्छ, बुढा बुढीसँग रिसाउँछ, बुढी बुढासँग रिसाउँछ होइन।
खास गरी केही कुरा पनि अब आएको हो। स्टार्ट गर्दै गर्दाखेरि मेरो फर्स्ट
अनि के अरे बुढी रिसायो भनेर अर्को स्वास्नी खोज्ने, त्यो कसको गलत हो?
बिहे भनेको चाहिँ म 19 इयर्सको थिएँ। त्यो 19 इयर्समा मेरो पहिलाको श्रीमती 18 इयर्सको हुनुहुन्थ्यो र त्यो टाइममा सानोमा पनि बिहे भएको थियो।
तपाईँको गलत हो। तपाईँले दुई दुईवटा स्वास्नी ल्यायो भने अहिले तिनवटा भयो, तिनवटा स्वास्नी लिएर आउनुभयो होइन। र म तपाईँलाई के शुभकामना दिन्छु भने अब फेरि चौथो स्वास्नीसँग बसेर पोडकास्ट हेर्नु नपरोस् कसैले पनि होइन।
म एलोन रहेछु होइन। सानोमै बिहे भएको कारणले त्यति अब डेभलप भइसकेको थिएन मेरो माया पनि होइन।
जे छ अब यसमा सीमित राख्नु होला।
अनि त्यही तरिकाले अब त्यो टाइममा अब बिहे भइहाल्यो।
र हाम्रो विष्णु प्रियाजीलाई चाहिँ कसैले पनि होइन अब छोड्नु भयो, उहाँले धोका पाउनुभयो, जिन्दगीमा बुझ्नु भयो र अहिले धर्म कर्ममा लाग्नु भएको छ।
अनि अब छोडेपछि कति कुराहरू पनि भइसकेपछि आफ्नो पर्सनली कति कुराहरू अब मन खोलेर हेर्नु नजाने के हुन्छ कसो हुन्छ, त्यो टाइममा अब बुहारी घर आइसकेपछि त अलिकति गाह्रै हुन्छ नि त।
उसको धर्मलाई कसैले पनि नराम्रो, प्लिज कसैले पनि नराम्रो सक्नुहुन्छ आफैले धर्म गर्नुहोस्, सक्नुहुन्न भने पाप नगर्नुहोस् होइन। र अर्काको अरू मान्छे कुनै धर्ममा लागेको छ भने त्यसलाई खिल्ली उडाउने, ए फलानु यस्तो यस्तो, यो बाहिर दुनियाँको मान्छेको कुरा सुनेर, दुनियाँ कुरा सुनेर चाहिँ यो के अरे कन्ट्रोभर्सी गर्ने कामहरू कसैले पनि नगरौँ होइन।
त्यो कुराले पनि कति कुराहरू अब हामी मिसम्याच हुन्थ्यो, अब मिसअन्डरस्ट्यान्डिङ दुईजना बिचमा अब भनौँ न अब त्यो कुराहरू मिलेको थिएन। अनि त्यही कुराले गर्दा गर्दै सानोमा नानीहरू पनि आइरहेको थियो।
र टिकटके वकिलहरू अब जति पनि छौँ होइन, टिकटकको न्यायाधीश, वकिल, सचिव, अध्यक्ष, उपाध्यक्षहरू जति पनि छौँ होइन, कसैले पनि मिलेर ग्याङ ग्याङ मिलेर एउटा
अनि 18 बिहे पछि धीरे धीरे हुँदै गयो। त्यो टाइममा
कस्तो त्यति बेला चाहिँ एक वर्षको टाइमिङमा त्यसरी सम्बन्ध बिग्रिनुको कारण भनेको एक किसिमको हजुरको जुन फर्स्ट वाइफ उहाँलाई चाहिँ एक किसिमको फ्रिडम नभएर अथवा चाहिँ उहाँलाई नै अल्छीपना कारण भएर अथवा चाहिँ फ्यामिलीलाई नै अलिकति
मान्छेलाई, एकल भएको मान्छेलाई जुन बेला आवश्यकता परेको थियो बुढाको होइन, जुन बेला मायाको खाँचो थियो त्यो बेला नचाहिएको बुढा उसलाई अब यो अवस्थामा चाहिँदैन। किन भन्दाखेरि उसको स्वास्नी के अरे बच्चा बच्चीहरू सबै ठुलो भइसकेका छन् होइन। उहाँले रुँदै रुँदै भनेको कुराहरू दुई तिनवटा कुराले मलाई एकदम मन छोएको थियो। जे भए पनि अब गल्ती त तपाईँको पनि हो दिदी होइन, तपाईँ पनि पहिला उहाँसँग आउनु हुनुहुन्थ्यो, म चाहिँ तपाईँलाई पनि त्यति भन्छु।
त्यतिखेर मलाई त्यस्तो थाहा पनि थिएन र मैले अलिकति अब फर्स्ट त अब फ्रिडम अलिकति नपाएर पनि हुनसक्छ।
र यो ग्याङ मिलेर, यो ग्याङकाहरू छन्, यो ग्याङका मान्छेहरू मिलेर एकल मान्छेलाई चाहिँ कसैले पनि हेप्ने पेल्ने होइन, नराम्रो गर्ने नराम्रो नभन्ने चाहिँ कसैले पनि नगर्नु होला।
अनि तर त्यतिखेर जस्ट भन्नाले अब म राम्रो त्यतिखेर केही पनि गरेको थिएन, घरकै उसमा अब त्यहाँनिर चाहिँ त्यही भएर पनि हुनसक्छ।
किन भन्दाखेरि यहाँनिर धेरै मान्छेहरू छन् होइन, भन्न त नाम भन्दिनँ, धेरै मान्छेहरू छन् विदेशमा बसेका छन्, अनि त्यहाँपछि अर्काको घर बिगार्ने, आफ्नो त घर बिग्रियो, आफ्नो घर बिग्रियो, अर्काको घर पनि बिगारिदिने, अनि त्यहाँपछि आफू जस्तै बनाइदिने सबैलाई।
त्यो टाइममा अब मैले चाहिँ अब त्यस्तै मिसअन्डरस्ट्यान्डिङ हुँदै गइरहेको थियो। त्यही भएर पनि अब अब उहाँ अब सेपरेट हुने भन्ने कुरा पनि भइरहेको चलिरहेको थियो।
त्यस्तो कामहरू कसैले पनि नगरौँ, आफआफ्नो गरेर खाम सबैजनाले होइन, आफआफ्नो गरेर खाम।
त्यो टाइममा चाहिँ फेरि अब जस्ट सेकेन्ड वाइफ हुन्छ नि, उहाँसँग फेसबुकमा।
अरू मेरो भन्नु केही पनि छैन। हस् त, नमस्ते।
अनि कसले कसले हेर्नुभयो त नि काजी साहेबको पोडकास्ट, कसलाई कसलाई आँसु आयो होइन? म त त्यो सुनेदेखि झन् यस्तो रिस उठेछ नि, त्यो कुरै नगरौँ। हुन त मान्छेको कला चाहिँ रहेछ होइन, म्यानिपुलेट चाहिँ मजाले गर्न सक्दो रहेछ होइन। त्यो जसले भोगेछ नि त्यस्तो नार्सिसिस्टलाई, त्यो टिपिकल एउटा व्यक्तिलाई मात्र थाहा हुन्छ कि त्यो कस्तो गर्छ त्यसले एक्टिङ, उसले कति सफर गराउँछ र बाहिर चाहिँ यति इनोसेन्ट आफूलाई देखाउँछ भन्ने कुरा नि जसले भोगेको हुन्छ नि त्यसलाई थाहा हुन्छ। तर राम्रोसँग एनालाइसिस गर्यो भने त्यहाँ को राइट छ को रङ छ मजाले थाहा हुन्छ। र अहिले चाहिँ दुइटै बुढाबुढीले नै मजाले बयान गरिहाले होइन। मनुजीको पार्ट 1 देखि 11 सम्मको स्टोरी हेरेर पनि दिमाग भएको मान्छेले गेस गरिहाल्छ। र अहिले त सन्दिपजीको आफ्नै उहाँले कहानी सुनाउनु भयो, यति दुःख रहेछ बिचरालाई कि उहाँले थर्ड म्यारेजको लागि पनि कदम चाल्न पर्ने अवस्था आयो। तर गलत गर्ने मान्छेलाई मैले गलत गरेछु भन्ने चाहिँ जिन्दगीमा फिल हुँदो रहेछ भन्ने कुरा यो दुईटाबाट पनि थाहा भयो क्या।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।